ले ले खाओ, तिमीहरू भित्रै बसेर खाओ, बाहिर छोड्यो भने स्यालले खाइहाल्छ, म चाहिँ के खानु नि। ले
काई साहब,
ए त आइपुगिस्, अनि मासु चाहिँ खोइ त?
आज बल्छीकोमा राइस कुकरमा पकाएको भात खान जाने रे काई साहब, त्यही भएर मासु नल्याएको काई साहब।
कहाँ जान्छ बल्छीकोमा? जाब बल्छीले बोलाउँदैमा जाने मान्छे हो म।
अब के हो काई साहब, अरू जे भने नि भनौँ तर हेपेर चाहिँ नबोल्नु क्या। अब पहिलोचोटि गाउँमा राइसकुकर लिएर आएको छु, अब राइस कुकरमा पकाए भात हजुर गएर उद्घाटन गरेर खानु परेन, त्यही भएर हजुर जसरी पनि जानुपर्छ।
जानुपर्छ भनेर मात्र कहाँ हुन्छ, उहाँ मेला जानु छ, त्यसको राइस कुकरमा भात पाक्ने कहिले हो कहिले?
नचाहिने कुरा नगर। त्यो करेन्टमा यसो जोड्न साथ भुक्लुक्क भात पाक्छ अरे के, त्यस्तो राम्रो चिज छ, बरु राम्रो लुगा लगाएर हिँड। राइस कुकरको पनि इज्जत राख्नुपर्छ।
तिमीले किनिदिएछ र?
ओए केटा यता हेर त, तेरो बाउ खोइ काम गर्न गएको छ?
काममा गएको छ।
हाम्रो घरमा भात खान आइज है बेलुका।
हाम्रै घरमा छ नि, त्यही घरमा आउने न।
ए तेरिका, राइस कुकरमा पहिलोचोटि भात पकाएर वितरण गर्दैछु क्या मैले, त्यही भएर आइज है त।
ल ल आउँछु।
अब कुरो के पर्यो भने काई साहब, त्यो राजु मास्टरे छ नि, राजु मास्टरे, त्यसले चाहिँ नि प्रेसर कुकर ल्याएर प्रेसर कुकरमा स्याट्ट भात पकाएर चाहिँ नि सुइँ सुइँ सिट्ठी लाएर मलाई चाहिँ नि ध्वाँच्दै हेर्नुहोस् हो। त्यसलाई चाहिँ नि च्यालेन्ज दिनको लागि मैले पनि जाप लाएर खन खन पैसा गनेर राइसकुकर किनेर ल्याएँ हेर्नुहोस् है। अब चाहिँ नि एउटा कुरो कसैले नि भुल्न नहुने के छ भन्दाखेरि यो गाउँमा चाहिँ नि ए बस्यो बस्यो बस्यो, ए तेरिका चम्सुरी मुला साग आउनुभएछ बस्यौँ। अब एउटा कुरो भुल्न नहुने के छ भन्दाखेरि यो गाउँमा चाहिँ नि सबैभन्दा पहिला राइसकुकर भित्राउने मान्छे चाहिँ बल्छी हो है, लज्जा।
भोक लागिसक्यो, छिटो हालिदियो।
ए तेरिका बाबु एकछिन नगराइकन बसेन पाकिहाल्छिन्। अब हेर्नुहोस्, यो राइस कुकरको चाहिँ नि विशेषता धेरै छन्। एउटा कुरा त यसलाई चाहिँ नि भात बसालिसकेपछि हेरिरहन नपर्ने, चलाउन नपर्ने भनेपछि आफै पाक्छ हेर्नुहोस्। अर्को कुरो बिजुलीमा छ्वास्स जोडेपछि झ्याम्मै पाकिहाल्यो हेर्नुहोस् है। अब त्योभन्दा नि मजाको कुरो चाहिँ नि यसलाई चाहिँ नि जहाँ लगाएर पकाए पनि भयो, कोही कोही बेला त चाहिँ नि यसो अल्छी लाग्यो भने शुद्धै खाटमै राखेर पकाए पनि भयो। त्योभन्दा मजाको कुरो चाहिँ नि वनभोज जाँदाखेरि अब यही लिएर गयो, तारे लिएर गयो, बारीको पाठा पनि हुने, कस्तो अचम्म ल हेर्नुहोस्। अब चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि खाना खानुभन्दा पहिला चाहिँ ठ्याक्क थाल वितरण गरिदिनु हुनलाई म चाहिँ नि कार्की दाईलाई चाहिँ अनुरोध गर्दैछु। ल त ट्याक ट्याक राखिदिनुहोस्, एउटा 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 पानी पनि राखिदिनुहोस् कार्की दाई। ल अब चाहिँ नि यो थाल वितरण पछि चाहिँ नि राइसकुकर उगारेर आजको कार्यक्रम चाहिँ उद्घाटन गरिदिनु हुन चाहिँ म हाम्रो काई साहबलाई चाहिँ विनम्र अनुरोध गर्दछु। के हो राइस कुकरमा पकाए भात गिलो हुन्छ भन्थे, धेरै नै गिलो भयो क्या हो? पानी नै छ त।
चुप लाग, गिलो हो यो, चामलै छ यी, भातै पाकेको छैन। घरमा कार्कीलाई मासु लिन पठाएको मान्छे फिर्ता गरेर आएको।
ल हेर, मेला जान ढिला हुन्छ भन्दा भन्दै एकैछिनमा पाक्छ भनेर ल्याएको होइन, अब भोकै जानुपर्ने भयो।
ए तेरिका भोकै जान पर्दैन के। अब चाहिँ नि के चाहिँ भयो होला त, म ठ्याक्क जोडिहाल्छु, 2 मिनटमा भात पाकिलो, एकैछिन है एकैछिन।
2 मिनटमा भात त्यत्तिकै जोडेर मात्रै पाक्छ। 2 मिनटमा भात होइन, 2 वर्षमा पनि भात पाक्दैन जोडेर मात्रै। यो यसरी लाएर यत्तिकै जोडेर मात्रै पाक्छ। यो स्विच चाहिँ यहाँ क्याट्ट गर्नु पर्दैन। भाँडो भएर मात्रै हुँदैन क्या पल्छी, भाँडोलाई खेलाउन जान्नुपर्छ। त्यही भएर अरू घोडा चढ्यो भनेर आफू धुरी कहिल्यै नचढ्नु।
निर्मल खै? ए निर्मल खै? कहाँ गयो त त्यो? अब के गर्ने होला नि म?
होइन के भो के बिरालोले मुसा खेलाए जस्तो यता र उता गरे त।
गाड बसेर उभिरहेको थिएँ, यत्तिकै निदाइछु।
बेजीले त निर्मली छैन, कहाँ गई कहाँ गई
निर्मली छैन रे?
छैन भने।
होइन, ती आमा चाहिँ कता गइन् त? तर जे भए नि मेरो लागि त असाध्यै खुसीको खबर हो यो। तर हेर बान्द्रे, तँ भने चाहिँ घाना पर्छस् अब।
त्यही त भने अब म के गर्ने होला क्या, कुनै जुक्तिहरू छ?
मेरो विचारमा त्यो आमा चाहिँ पक्कै पनि फसिहाल्छ, पहिलो गएकी हुन् ल, उतै खोज्न गए हुन्छ।
फसिलालसँगै चाहिँ नभने भयो भने त्यो कस्तो मन कटक्क खाँदो रहेछ हौ। आज त्यो मरो फसिलाल हो कि लौको लाल हो, त्यसलाई म रोटी लाल बनाइदिन्छु अझ।
तर जे भए नि मलाई चाहिँ त्यो आमा चाहिँ यो घरमा नआइदिएदेखि अत्यन्तै खुसी हुन्थे।
मुस्कान पासा तारे माम,
का तारे माम, म त कहाँबाट गोरु फुकेर आएछ भनेको त सरले के भन्न आउनु भएको?
तिम्रो नाति फसिलाल कहाँ छ?
मेरो नाति फसिलाल, मेरो नाति फसिलाल त घर छोडेर हिँडेकै 2 घन्टा भयो त।
अँ ल, त्यसले निर्मलीलाई भगाएर हिँड्नेछ।
निर्मललाई भगाएर हिँडेछ।
अँ
का गर्यो मेरो नातिले, ल गर्यो है ल, निर्मलीलाई भगाइदिएछ भनेको। कुनै हाँस्ने, मुढा हाँसेरै मर्ने भयो। त्यो एउटा बान्द्रे हो कि आन्द्रे भन्ने गाड बसेको थियो अरे त, अब त्यो गाडलाई छुट्टै च्यालेन्ज गरेर भगाइदिएछ भने त। गर्यो मेरो नातिले, गर्नसम्म गर्यो। अब त्यो गाड भाटे पनि के खालको हो? ती गाड बस्दा बस्दै तरुनी भगाइसक्यो, टुवा परेर हेरेर बस्यो होला त्यो त। अब त्यो गाडलाई भेटेँ भने चाहिँ म त्यसलाई 2 थप्पड हानिदिन्छु भनेको। त्यसको त्यो अलिकति गोटिलो काम नभएर भगाएको होइन त मेरो नातिले, जे भए पनि भगाएर देखाइदियो, म त एकदम आनन्द भयो भनेको।
ए तिमीसँग कुरा गर्नु छैन यहाँ, मान्छेलाई कत्रो टेन्सन भइरहेछ।
गर्छ यो त हान्ने गोरु जस्तो, तर मेरो नातिले गरेरै देखाइदियो ल, निर्मलीलाई भगाइ नै दिएछ भनेको। यो त खानदानमै कसैले नगरेको कुरा भयो नि। यो खुसीको कुरो त टक्कसँगले वा फटौरीलाई भन्नुपर्छ भाइ।
रूपकी रानी मायाकी खानी खानी लोभै लाग्दो रहेछ नि जवानी।
फटौरी का ए फटौरी,
हजुर,
फटौरी भन्छु त फटौरीको बान पो हजुर भन्दै निक्लिन्छ भनेको। फटौरी कता गयो त?
किन चाहियो फतौरीलाई? जहिले मेरो हजुरआमालाई खोज्दै आउनुहुन्छ,
के भन्छ यो? अहिले त तेरो हजुरआमालाई खोज्दै आएको होइन, म त तँलाई नै खोज्दै आएको नि।
के काम पर्यो?
काम चाहिँ के पर्यो भन्ने कुरा मैले अहिले बिर्स्यो है। अब म घर गएर सम्झेर आउँछु है, बर्बाद भइहाल्यो नि।
त मुस्कान पासा मेरै हजुरआमालाई खोज्न आएको होस्, तर मेरो डरले रुक्कै परेर गइस्।
का तारे मम फटौरी,
होइन कता र यो मुस्काने?
का तिम्रै घरमा गएर आएको नि, तिम्रो त्यो नाति भटभटेले वा झन्डै मार्यो भनेको, मलाई त झन्डै मारेको।
अनि त्यो मेरो घर चाहिँ किन गएको छौ त?
यार फटौरी वा, आज मेरो नाति त्यो फुसीलालले दारी बुढोको छोरी निर्मलीलाई भगाइदिएछ भनेको, सिधै भगाइदिएछ नि। कति खुसी भयो भने नि म त कति खुसी, सीमै छैन भनेको।
यो अचम्म, यो उल्का होइन, तिमी चाहिँ केलाई खुसी हुनु पर्यो त?
अब त्यसले कति डिस्टर्ब गर्थ्यो यार फटौरी वा, तिम्रो घरमा जाँदा पनि पछि पछि लागेर आउने वा, तिमी मेरो घरमा आउँदा पनि पछि पछि लागेर हेर्ने, दिमाग खराब गरेको थियो वा। त्यसलाई भगाएर लिएर गएर आनन्द भयो। अब यसो गर्नु पर्यो फटौरी, तिमीले चाहिँ तुरुन्तै घरमा गएर त्यो पोका पटौरा लिएर मेरो घरमा आइहाल्नु पर्यो।
के नचाहिने कुरा गरे होला, किन आउनु म तिम्रो घर?
अब म एक्लै भयो नि त फटौरी, राति सुत्न पनि मलाई डर लाग्छ, तिमीले सुरक्षा दिनु पर्दैन भनेको।
हेर बान्द्रे, त्यो निर्मली फसीलालसँग पहिलो गएर छ भने त ठिक छ, केही गरी तँ निदा बेलामा बाहिर निस्केर त्यसले आत्महत्या गरेर रहेछ भने चाहिँ त फसिस।
अँ सिद्धिन्छु नि म, तिमीहरू चाहिँ सिद्धिन्छौ। हेर, त्यो निर्मलीले आत्महत्या गरेकी रहेछ भनेदेखि पुलिस कहाँ गएर मलाई जबरजस्ती गार्ड राखेर त्यो निर्मलीले आत्महत्या गर्न बाध्य भयो के हो भनेर उल्टो रिपोर्ट लेखाइदिन्छौ तिमीहरू ज्वाइँ र ससुरालाई।
के भनिस् रे? गाड बस्या बेलामा निदाउने चाहिँ त, अझ उल्टो हामीलाई पुलिसमा रिपोर्ट लेखाउँछु भनेर तैँले हामीलाई तर्साउनु खोज्या? हेर बान्द्रे, वलाङचुङ गोलाबाट सम्धिले थाहा पायो भने तँलाई हाड छाला काट्छन्। मलाई अरू कुरा थाहा छैन, जहाँबाट भए पनि त्यसलाई खोजेर ल्या जा।
हे आमा, कहाँबाट, आमा पनि होइन, हे बाउ, कहाँबाट खोजेर ल्याउनु अब मैले त्यसलाई? कस्तो दशा आइपऱ्यो भनेदेखि नि मलाई।
त छिटो खोज्न जान्छस् कि देब्रे हातले दिउँ तँलाई? खोज्न जा,
तिमीले दिन म चाहिँ हेरिरहेको छु नि।
टेर्दैनस्। अब त्यो निर्मली पक्कै फसीलालसँग पहिलो गयो होला।
फसीलालसँगै पो भागेकी रहेछ, धन्न आत्महत्या चाहिँ गरेकी रहेछ। म माथि यत्रो घात, त निर्मली र फर्सी अब सिधै घाटमा। अकाल नै मर्न भनेर लेखेको रहेछ है तिमीहरूलाई। तँलाई निर्मली, हँ कसरी यस्तो भयो?
कसरी भन्नु भनिदेऊ त फर्सीलाल।
कसरी हुनु नि? तँ जसरी निर्मलीको गार्ड बसिस् त्यसै गरी म पनि उसको गार्ड बसेको हो, बुझिस्?
गाड त बसिस् कि, तर यो निर्मली नै हराइ।
के रे,